अन्नमय कोषले शरीरका सम्पूर्ण चाहिँ इन्द्रियहरू, शरीरका सम्पूर्ण कोषहरूमा यसको प्रभाव पर्ने हुँदाखेरि हामीले जस्तो आहार गर्छौँ नि त्यस्तै हाम्रो चाहिँ विचारहरू, हाम्रो बानी व्यवहारहरू हुँदै जान्छ र त्यस्तै त्यस्तै क्रियाकलापहरू हामी गर्न मन लाग्छ।
लक्षित हुनुपर्छ। गर्दैन। हाम्रो सबैको समान मुक्त समाज
त्यही भएर हामीले आहार चाहिँ शरीरलाई शुद्ध आहार चाहिँ दिनु पर्यो।
परिणाम हामीले
योग गरेको छु, मेरो त योग मिलेन किन भनिन्छ भन्दाखेरि आहारै शुद्ध हुँदैन।
नगरपालिका।
आहार शुद्ध भएन भने उसको चाहिँ
904।
योग साधना चाहिँ पूर्ण हुन सक्दैन।
कावासुकी नगरपालिकाले अल्पकालीन आश्रय
अन्न अत्यन्तै महत्त्वपूर्ण कुरा छ
सञ्चालन गरेको छ। विस्तृत जानकारीको लागि मोबाइल 9856।
है। पहिला सुरुमा शरीर त आवश्यक छ नि, त्यसरी भन्छ शरीर माध्यम खलु धर्म साधनम। शरीर छ भने मात्रै सम्पूर्ण कुरा साधनाहरू, सम्पूर्ण कुराहरू बल्ल दोस्रो चरणका कुराहरू हुन्। शरीरै छैन, शरीरै एकदम चाहिँ कमजोरी अवस्थामा छ भने त्यसपछि चाहिँ यो हाम्रो चाहिँ
तपाईँले रत्नबारे सुन्न सकिन्छ। अब बाँकी समाचार।
केही पनि गर्न हामी सक्षम हुँदैनौँ। तसर्थ हाम्रो शरीरलाई ठिक बनाउनलाई पहिला हाम्रो अन्नमय कोषहरू चाहिँ ठिक हुनु पर्यो। त्यही भएर अन्नमय कोष ठिक हुनलाई हाम्रो आहार ठिक हुनु पर्यो। आहारलाई हामीले शुद्धिकरण गर्दै जाने र आहार शुद्ध भइसकेपछि हाम्रो शरीर चाहिँ ठिक हुन्छ, ठिकठाक हुन्छ र हामी योग साधना गर्न, हरेक कुराहरू गर्न हाम्रो शरीर सक्षम हुन्छ। र त्यसभन्दा पनि अझ शक्तिशाली चाहिँ अर्को चाहिँ प्राण रहेछ। प्राण जुन श्वास प्रश्वासको क्रिया हामीले गरिरहेका हुन्छौँ हरेक पख, त्यो श्वास यति महत्त्वपूर्ण छ, यति मूल्यवान छ, त्यो जब चाहिँ भेन्टिलेटरमा मान्छे पुग्छ त्यतिखेर बल्ल त्यसलाई थाहा हुन्छ कि उसले अक्सिजन लाएर त्यहाँ चाहिँ लिनु पर्यो। यस्तो प्रकृतिले चाहिँ दुनियाँ हामीलाई अक्सिजन प्राप्त भइरहेको अवस्थामा हामीले त्यसको कुनै पनि ख्याल गर्दैनौँ। त्यही भएर यो प्राणको आउने जाने प्राणलाई चाहिँ कसरी हामीले चाहिँ त्यसलाई सन्तुलन गर्ने,
पदाधिकारी बताउँछन्।
यो प्राणायामको विधिले यसलाई सिकाउँछ, आउने जाने प्राणको चाहिँ तरिका।
आयोगका पदाधिकारी
प्राणले हाम्रो चाहिँ प्राणसँग सम्बन्धित अशुद्धिहरू हटाइसकेपछि हाम्रो प्राणको क्रियाहरू क्लियर हुन्छ। त्यसले गर्दा हाम्रो भित्री भित्री रोग, श्वास प्रश्वाससँग सम्बन्धित स्याहाँ स्याहाँ हुने यस्ता हरेक किसिमका हुन्छ नि, यसले चाहिँ सम्पूर्ण वायु विकारदेखि लिएर सबै कुराहरू क्लियर बनाउँछ। प्राणायाम हाम्रो यदि शुद्ध भयो भने हाम्रा चाहिँ वायु गानो गोलादेखि लिएर सम्पूर्ण हाम्रो शरीरमा भएका यही कारणले चाहिँ कहिले हाम्रो यता ढाड दुख्यो, कहिले चाहिँ यता पुग्यो भनेर भनिन्छ नि, हाम्रो वायुहरू चाहिँ समान नभएको कारणले। त्यही भएर यो प्राणवायुले चाहिँ यसलाई चाहिँ त्यो गराउँछ। त्यसपछि प्राणायामले त्यो कुरा गर्ने भयो भने अर्को चाहिँ अन्नमय कोष भयो, प्राणमय कोष, मनमय कोष, यो सबै चाहिँ हाम्रो मनमय कोष, मन त्योभन्दा पनि शक्तिशाली रहेछ। र हेर्नुहोस्, मन चाहिँ यति शक्तिशाली छ कि यसले जे गर्यो मान्छे धेरै चाहिँ शक्तिशाली मान्छेलाई नि यो मनको कारणले उसलाई लडेर खाल्टामा गरिदिन्छ। मन यो मनुष्यानाम कारण बन्ध मोक्ष हो। मान्छेको मनकै कारणले उसलाई बन्धनमा पनि पारिदिन्छ र मोक्ष पनि बनाइन्छ। अब कुन बाटो जाने त आफ्नो कुरा भयो नि। त्यही भएर बन्धन र मोक्ष दुईटै बाटो छन्, एउटा बन्धनको बाटो छ, एउटा मोक्षको बाटो छ। अब त्यो बाटो रोज्ने काम चाहिँ हाम्रो। त्यही भएर अब हामी बन्धन त धेरै चाहिँ हामीले झेलिसक्यौँ, धेरै बुझिसकियो, अब मोक्षको बाटो के हो त्यतातिर चाहिँ हामीले चाहिँ लिनुपर्छ र सत्कर्म गर्नेतिर लाग्नुपर्छ हैन। यी सबै कुराहरू सत्सङ्ग, ध्यान, यस्ता कुराहरूले चाहिँ हाम्रो मनलाई चाहिँ एकाग्र बनाउँदै के गर्छ त अनि परमात्मा प्राप्तिको निमित्त चाहिँ लिएर जान्छ। अनि त्यो मनले चाहिँ विवेक खुलाउँछ क्या। मनलाई चाहिँ एकाग्र हुँदै गइसक्यो भने, यदि एकाग्र भयो भने उसलाई धेरै कुरा पढ्न जान्न पनि आवश्यक पर्दो रहेनछ कि उसले त्यसै अटोमेटिक उसको अध्याय उसको चाहिँ भित्रै चाहिँ भइरहेको हुन्छ र उसको विवेक खुल्छ,
सार्वजनिक रूपमा
ज्ञान, उसको विज्ञानमय कोष चाहिँ आफै अटोमेटिक जागृत हुन्छ, उसले जाग्दछ।
अवसर
रामकृष्ण परमहंस केही पनि पढ्नु भएको थिएन अरे,
उन्नतिका लागि पुनः अग्रणी हुनुपर्ने
उहाँ चाहिँ विवेकानन्दको
राज्यको वित्तीय
गुरु हुनुहुन्थ्यो। यसरी
हालसम्म सरकारको सार्वजनिक
यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू यसरी चाहिँ आउँदो रहेछ है। र त्यसै गरी विज्ञानमय जब कोष खुलिसक्यो, विज्ञानमय कुरा छ्याङ्ग उसलाई भइसक्यो भने ऊ सदा आनन्दमा रहन सक्छ। आनन्दमय कोष भनेको त्यो कारण शरीरभित्रको कुरा पनि उसलाई चाहिँ बोध हुन आउँछ। आत्मतत्त्वको बारेमा उसले चाहिँ आत्मतत्त्व उसले चिन्दछ र उसले म यो शरीर होइन, म भनेको त्यो चाहिँ परमात्मा स्वरूपकै एउटा अंश हो भन्ने कुरा उसले बुझ्दछ र उसलाई यो शरीरभन्दा ऊ अलिकति फरक अवस्थामा पनि पुग्छ, किनभने विदेहको अवस्थामा पुग्छ र उसलाई कुनै पनि किसिमको भय, डर, त्रास केही रहँदैन र ऊ सदा आनन्दमा रहन्छ। हामी त्यही आनन्दबाट आएको र आनन्दमा जाने अभ्यास गर्नुपर्छ। मैले यति कुरा भने। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। नमो नमः।